नमस्कार। कुम्भ राशि हुनेहरूको 2082 साल कस्तो रहनेछ ग्रहहरूको गोचर अनुसार जानौँ। सुरुमा बृहस्पति जानौँ। बृहस्पति पञ्चम भावमा गएर कारक भावमा गएर बसेको छ। शनि दोस्रो भावमा धनमा गएर बसेको छ। राहु लग्नमा गएर बसेको छ। केतु सप्तम भावमा गएर बसेको छ। यिनै चारवटा ग्रहहरूको पेरिफेरीमा तपाईको 2082 साल कुम्भ राशि हुनेहरूको बित्नेछ। अब यी चारवटा ग्रहहरूले जुन जुन स्थानमा बसेका छन्, जहाँ जहाँ गोचर भएको छ, त्यसबाट कस्तो फल दिन्छन् आउनुहोस् जानौँ। पञ्चम भावमा गएर बृहस्पति बसेको छ। पञ्चम भावबाट हामीले प्रेम हेर्छौँ, तपाईको विद्या हेर्छौँ, तपाईको खुबी हेर्छौँ। बृहस्पति भनेको विद्याकै ग्रह हो, देवताको गुरु बृहस्पति। अब देवताहरूले लटरपटर व्यक्तिलाई त आफ्नो गुरु पक्कै बनाएनन्, देवताको गुरु हुनका लागि योग्यता त चाहियो। अब त्यही गुरु ग्रह गएर पञ्चम भावमा बस्दाखेरि तपाईलाई निकै राम्रो पढाइ दिन्छ अथवा तपाईलाई इन्टेलेक्चुअल प्रोपर्टी चाहिँ 2082 सालमा कुम्भ राशि हुनेहरूलाई बृहस्पतिले निकै राम्रो दिएको छ। बृहस्पति भनेको निकै न्यायको या एकदम शुद्ध सात्विक ग्रह पनि हो। अब प्रेमको घरमा गएर बस्दाखेरि यसले धेरै हदसम्म म आफ्नै कास्ट मिल्दो अथवा चाहिँ आफ्नो व्यवहार मिल्दो, आफ्नो विचार मिल्ने, आफ्नो संस्कृति परम्परा मिल्ने त्यस्तो मान्छे पार्टनर बनाउँछु या बुवा आमाले जहाँ खोजेर बिहे गरिदिनुहुन्छ त्यसैलाई जीवनसाथीको रूपमा स्वीकार गर्छु, यो लपसप चल्दैन भन्ने किसिमको मती पनि कहीँ न कहीँ दिन्छ पञ्चम बृहस्पतिले, त्यो टेन्डेन्सी पनि देखिन्छ। सो त्यसका लागि पनि निकै राम्रो छ। एकदम सन्तुलित सम्बन्ध या एकदम पवित्र चोखो प्रेम सम्बन्ध पनि दिन्छ, निकै राम्रो मानिन्छ। अनि पञ्चम भावमा बसेको बृहस्पतिको सप्तम दृष्टि आम्दानीको घरमा छ। तपाईँ पढ्नका लागि विदेश जाने विचारमा हुनुहुन्छ, विशेष गरी छात्रवृत्तिमा अथवा आफैले पेमेन्ट गरेर भने पनि भिजाका लागि निकै राम्रो सम्भावना बनाएको छ, किनभने बृहस्पति आफै पढाइको घरमा बसेको छ, सो पढाइका लागि सपोर्ट गरिहाल्यो। अनि दृष्टि इन्कम भावमा परेको हुनाले छात्रवृत्तिको सम्भावना पनि बनिरहेको हुन्छ। सो कुम्भ राशिका व्यक्तिहरू पढ्नका लागि विदेश जान चाहनुहुन्छ या कुनै प्रोफेसनल कामका लागि जान चाहनुहुन्छ भने इन्टरभ्यू पास हुने या भिजा आउने सम्भावना एकदमै धेरै छ। पञ्चम गुरु निकै राम्रो मानिन्छ। विलासेमती बुद्धिगे देवपूज्य, बुद्धिगे भनेको बुद्धिमा गएर देवपूज्य बृहस्पति ग्रह बस्दाखेरि अलिकति मोजमस्ती रमाइलो रसरङ्गमा पनि मन जान्छ, तपाईलाई केही हदसम्म रोमान्टिक पनि बनाउँछ, निकै राम्रो मानिन्छ। भवेत् जल्पकः कल्पकः लेखको वा तपाईँ अलि धेरै बढी इमेजिनरी अथवा त्यो टेन्डेन्सीको हुनुहुन्छ भने धेरै राम्रो काल्पनिकता पनि दिन्छ तपाईलाई। साहित्यमा रुचि छ भने एकदमै राम्रो त्यो पनि दिन्छ। तपाईँ व्यापार व्यवसायमा पनि राम्रो दिन्छ। तर बृहस्पतिको दृष्टि आम्दानीको घरमा परेको हुनाले तपाईलाई न्यायोचित आम्दानी मात्रै सपोर्ट गर्छ, जसरी पनि कमाऊ भन्ने कुरालाई चाहिँ यसले अलिकति सपोर्ट गर्दैन, ध्यान दिनुपर्छ। अब शनि गएर तपाईको दोस्रो भावमा बसेको छ। तपाईको जन्मकुण्डलीमा शनि बलियो भएर बसेको छ भने गोचरमा दोस्रो भावमा गएर बसेको शनिले धनस्थाने शनि धनी, तपाईको आफ्नै पर्सनल जन्मकुण्डलीमा शनि शुभ छ भने यो गोचरमा दोस्रो शनिले तपाईलाई धनी बनाउँछ, केही धनका अवसरहरू पनि दिन्छ। अथवा चाहिँ अब तपाईको जन्मकुण्डलीमा शनि खराब छ भने दोस्रो भावमा बसेको शनिले सबभन्दा पहिला तपाईको आँखामा समस्या लिएर आउँछ, त्यसपछि तपाईको बाणी बिगार्छ, किनभने दोस्रो घरबाट हामीले बाणी पनि हेर्छौँ। कुटुम्बे सनौ वस्तु किम किम न भुङ्क्ते, तपाईले खानु नखाने कुराहरूको विवेकै गुमाउनुहुन्छ, मतलब जे पनि खुवाइदिने खालको टेन्डेन्सी, मुखमा पाप ग्रह बसिसकेपछि खानेकुराहरूमा चाहिँ मुखमा त्यति धेरै कन्ट्रोल दिँदैन, निकै ध्यान दिनुपर्ने हुन्छ। मुखमै शनि बसिसकेपछि बोली रुखो हुन्छ, बोली रुखो भइसकेपछि चाहे पब्लिक रिलेसन होस् चाहे पारिवारिक सम्बन्ध होस् बिग्रिने सम्भावना हुन्छ। शनि दोस्रो भावमा बसेको हुनाले कुम्भ राशि भएका व्यक्तिहरूले 2082 सालमा चाहिँ अलिकति सुगर कोट गरेर चिनी घोलेर बोल्ने बानीको विकास गर्नुपर्छ, अन्यथा धेरै सम्बन्धहरू बिग्रिन सक्छन्। अब सबैभन्दा राम्रो चाहिँ लग्नमा गएर बसेको राहु छ। यस्य लग्नगतः राहु सञ्चयी यत्र कुचित। सबैभन्दा पहिला त लग्नमा बसेको राहुले तपाईलाई सेल्फिस बनाउँछ, स्वार्थी बनाउँछ। स्वार्थी हुनु निकै राम्रो कुरा हो, पहिला म त्यसपछि बल्ल अरू, आफै भोको बसेर अरूलाई खुवाउने भनेको आदर्श मात्रै हो। राहु आदर्शमा जिउँदैन भाइ, पहिला म अगाउनुपर्छ बल्ल अरूलाई दिन सक्छु भन्छ। रियलिटीमा राहुले जिउन सिकाउँछ, केतुले मात्रै यो कल्पनामा जिउन सिकाउने। सो लग्नमा बसेको राहु कुम्भ राशि हुनेहरूका लागि निकै राम्रो छ। अलिकति झगडालु स्वभाव पनि ल्याउँछ, चिडाहट पनि लिएर आउँछ। तर एनी how मेरो कुरा लागू गराउँछु, मैले भनेको हुनुपर्छ, मैले भनेको अरूले मानिदिउन् भन्ने जुन किसिमको तपाईँको एउटा विश्वास हुन्छ या चिन्तन हुन्छ त्यो तपाईँले लागू गराएरै छोड्नुहुन्छ। लग्नमा राहु तपाईँको अलरेडी छ भने कुम्भ राशिका व्यक्तिहरूले 2082 सालमा आफ्नो कुरा लागू गराउन सक्नुहुन्छ। तर लग्नमा राहु यदि खराब भएर बसेको छ भने तपाईँ आफ्नो कुरामा टिक्नै सक्नुहुन्न, जसले जता भड्कायो त्यतै भड्किनुहुन्छ। लग्नमा राहु छ भने कुम्भ राशिका व्यक्तिहरूले अलिकति संयमित हुनुपर्छ, तपाईँ इजिली मेनिपुलेट हुन सक्नुहुन्छ 2082 सालमा। अब लग्नमा बसेको राहुले तपाईँलाई अलिकति ओभर थिङ्किङको टेन्डेन्सी दिन सक्छ, तर तपाईँलाई फाइदा कहाँबाट हुन्छ भनेर तपाईँलाई एकदमै धेरै क्यालकुलेटिभ माइन्ड पनि दिन्छ। निकै राम्रो मानिन्छ। व्यापार व्यवसाय डिल गर्ने कुरामा यसलाई यस, नोलाई नो भन्न सक्ने जुन खुबी हुन्छ त्यो राहुले नै दिन्छ। सो 82 सालमा कुम्भ राशि हुनेहरूका लागि यदि तपाईँको जन्मकुण्डलीमा राहु बिग्रेको छैन भने गोचर अनुसार चाहिँ निकै राम्रो छ। केतु सप्तम भावमा गएर बसेको छ। लग्नमा राहु बसेको व्यक्ति भनेको क्यालकुलेसन गर्ने मान्छे हो, उसँग दिमाग हुन्छ, दिल हुँदैन। सो कुम्भ राशिको व्यक्ति लग्नमा राहु भएको हुनाले प्रेम सम्बन्धका लागि चाहिँ त्यति धेरै राम्रो छैन, किनभने प्रेम सम्बन्धको घरमा गएर, रिलेसनको घरमा गएर केतु बसेको छ। केतु भनेको प्लानेट अफ डिट्याचमेन्ट, यसले छुटाउने काम गर्छ। प्रेम छुटाउने, रिलेसन छुटाउने या आफ्नो बिजनेस पार्टनरसँग अलग्गै बनाएर आफ्नो आफ्नो बिजनेस सुरु गराउने त्यो टेन्डेन्सी पनि दिएको हुन्छ। तपाईँले प्रेम सम्बन्ध अलिकति जोगाउन, आफ्नो रिलेसन बचाउन चाहनुहुन्छ भने अन्य कुरामा क्यालकुलेसन गरे पनि प्रेममा नाफा घाटाको हिसाब किताब नगर्नुहोला, बल्ल तपाईँको प्रेम जोगिन सक्छ। अन्यथा तपाईँले बुद्धि लगाइदिनु भयो भने तपाईँको हट बन्द हुन्छ, मिन्स तपाईँको फिलिङ, तपाईँको प्रेम सबै कुराहरू सकिएर जान्छ। समग्रमा यसरी हेर्दाखेरि कुम्भ राशि हुनेहरूले चाहिँ आफूलाई सम्हालेर सही ट्र्याकमा हिँड्न सक्नुभयो भने 2082 साल गोल्डेन पिरियड हो। ग्रहहरू कहीँ पनि खराब छैनन्, बस एउटा रिलेसनको घरमा खराब छ। अलिकति हेल्थलाई चाहिँ ध्यान दिनु पर्यो। केतु भनेको सिजरिङ अपरेसनको पनि ग्रह हो। सप्तम भावबाट प्राइभेट पार्ट्स हेरिने हुँदाखेरि यौनाङ्ग, प्रजननाङ्गको कुराहरू, पित्तनली, विशेष गरी मूत्रनलीका पत्थरीका कुराहरू, पुरुषहरूको अण्डकोशमा समस्या, महिलाहरूको केही पाठेघरमा सिस्टका या सिजरिङका समस्याहरू आउन सक्छन्। एउटा हेल्थको लागि केतु चाहिँ त्यति धेरै शुभ छैन, अन्यथा बाँकी तीनटा ग्रहहरू निकै राम्रा छन्। कुम्भ राशिका व्यक्तिहरूले 2082 सालमा हेल्थ मात्रै बचाउन सक्नुभयो भने बाँकी सबै ग्रहहरू बल्ले बल्लेको अवस्थामा छन्। तपाईँको 82 साल निकै शुभ भएर बितोस्। ओम नमः शिवाय।